यो सरकार बनाउने बेलामा हामीहरू सबै लागेका थियौँ, दुईटा ठुला दल मिलेर सरकार बनाऊ ताकि सुशासन दिन सकिन्छ। देशमा सुशासन छैन, संविधानमा संशोधन गर्न सकिन्छ, स्थायित्व, राजनीतिक स्थायित्व दिन सकिन्छ र देशलाई समृद्ध बनाउन सकिन्छ भनेर हामीले मैले नै पहल गरेको हो भनेर पनि भन्नुपर्ने हुन्छ। तर जसरी यो सरकार चल्दैछ, अगाडि बढ्दैछ, संसदलाई छलेर अध्यादेशहरू ल्याउने जमर्को गरिरहेको छ, त्यसले लोकतन्त्रलाई अप्ठ्यारोमा पारिरहेको छ। तपाईको अध्यादेश राम्रो छ कि राम्रो छैन, कस्तो छ भन्ने कुरा त्यो पछिको कुरा हो। संसद आउनुभन्दा पहिले 6 दिन पहिले विधेयक आउँछ, अध्यादेश ल्याइन्छ। के कारणले अध्यादेश ल्याएको हो, ती अध्यादेश किन यस्तो अर्जेन्सी पर्यो भन्ने कुरामा सरकारले जवाब दिन जरुरी छ। हामीहरूले त यो सरकारलाई सुशासन दिन्छ भनेर ल्याएको हो, तर कस्तो सुशासन दिँदै रहेछ भने घुस दिनेलाई समात्ने, घुस लिने चाहिँ नि छोडिदिने रहेछ। महान्यायाधिवक्ताको क्रियाकलाप हेर्नुभयो भने एब्युज अफ अथोरिटीको उहाँलाई जुन अधिकार दिएको छ राज्यले, त्यो अधिकारको दुरुपयोग भइरहेको छ भन्ने कुरामा अब दुईमत छैन। कता कता मलाई चिन्ता लागेको छ। हामीहरू सरकार बाहिर छौँ, सत्ता पक्षमा छौँ, तर सरकारमा छैनौँ। हामीहरूले यो सरकारलाई खबरदारी गरिरहनु पर्ने आवश्यकता छ। दोस्रो कुरा, हामी प्रतिस्पर्धी पनि हौँ। भोलिको राजनीतिमा नेपाली कङ्ग्रेस प्रतिस्पर्धी हो एमालेको भन्ने कुरा हामीहरूले बुझेका छौँ। त्यसकारण हामीहरूले जे जे कुरामा हामीहरूलाई चित्त बुझ्दैन, हामीहरूले खबरदारी गरेर अगाडि जानुपर्ने आवश्यकता छ। मलाई त डर लागिरहेको छ, चिन्ता लागिरहेको छ, यो सरकार एमालेकरण त भइरहेको छैन भन्ने चिन्ता लागिरहेको छ। संयन्त्रले सरकार चलाउने यो कम्युनिस्टहरूमा मात्रै हुन सक्छ, साम्यवादी देशहरूमा मात्रै संयन्त्रले देश चलाउँछ, राज्य चलाउँछ, सरकार चलाउँछ। यहाँ यही प्रक्रिया केन्द्रदेखि गाउँपालिकासम्म बनाइसकेको छ संयन्त्र। अब ओडामा बाँकी छ, ओडामा पनि संयन्त्र बनाएर चलाउने दुष्प्रयास उहाँहरूले गर्न खोजिरहनु भएको छ। लोकतन्त्रमा संयन्त्रले यसरी देश चलाउने होइन, स्थानीय निकाय चलाउने होइन, नगरपालिका चलाउने होइन भन्ने कुरा हामीहरूले बुझ्न जरुरी छ। त्यसकारण मलाई कता कता लागिरहेको छ एमालेकरण बिस्तारै नथाहा पाउने किसिमले भइरहेको छ कि भन्ने चिन्ता पनि मलाई लागिरहेको छ। हामीहरू सबै डेमोक्रेट्सहरू, तपाईँहरू प्रेस युनियनका साथीहरू 77 जिल्लाबाट तपाईँहरू आउनुभएको छ।
नेपाल बहस टेलिभिजन, खोजमूलक पत्रकारिता।